उद्योग, व्यापार, कृषि, पर्यटन र सहकारी समृद्धिको लागि देशभित्रै सिर्जना गरौँ रोजगारी। सम्पूर्ण आर्थिक गतिविधिहरूको साप्ताहिक प्याकेज अर्थ विशेषमा स्वागत छ। म भागवत भट्टराई। देश विकासको लागि आर्थिक समृद्धि, आर्थिक समृद्धिको लागि रोजगारीको अभिवृद्धि हाम्रो आवश्यकता। लामो समयदेखि ओझेलमा परेको अर्थतन्त्रलाई अब बढुवा दिनु छ। आर्थिक रूपमा देखिएका विकृति विसङ्गतिको पर्दाफास मात्रै होइन, समस्याको उजागर गर्ने, ठुला उद्योगका समस्या मात्रै होइनन्, साना र मझौला उद्योगका समस्या पनि केलाउने कार्यक्रम हो अर्थविशेष। त्यति मात्रै होइन, अर्थविशेषमा हामीले सेयर बजारमा देखिएको उतार चढाव, बैंकिङ कारोबार, मुद्रा, सुन लगायतका विषयमा पनि चर्चा गर्ने गर्छौँ। अर्थविशेषको यो अङ्कलाई जोडौँ असारमा हुने विकास खर्च, त्यसको प्रभाव र त्यसले लिएको अगुणस्तरीयपन, त्यसका विषयमा चर्चा गर्न चाहन्छौँ यो रिपोर्टबाट।
असार, सडक, शास्ति, विकास निर्माण, विकास खर्च अनि प्रभाव कस्तो? असार महिना बाढी पहिरोको सन्तास छ आम सर्वसाधारणलाई। कच्ची बाटो पानी आएपछि सडक हिलाम्मे हुन्छ, गाडी त्यही हिलोमा फस्छन्, शास्ति खेप्छन् आम सर्वसाधारणले। अति व्यस्त हुने मोगलिन नारायणगढ सडक खण्डमा त यस्तो समस्या वैशाखदेखि भदौसम्म निरन्तर दोहोरिन्छन्। केही दिन अघि मोगलिन नारायणगढ सडक खण्डमा पहिरोको कारण यात्रुले निकै शास्ति खेप्नु पर्यो। उक्त सडक खण्डको सेती दोभानमा पहिरो खसेपछि लामो समय गाडी बन्द भए। पृथ्वी राजमार्ग र अरनीको राजमार्गमा पनि यस्तो समस्या दोहोरिन्छन्। अन्य भित्री सडकका त के कुरा गर्ने, सधैँ पहिरोका कारण अवरुद्ध भइरहन्छन्। यातायात आगमनमा समस्या भएपछि निर्माणाधीन जलविद्युत आयोजनाहरू प्रभावित भएका छन्। चिलिमे जलविद्युत कम्पनीले निर्माण गरिरहेको सान्जेल, तल्लो सान्जेल र रसुवागढी जलविद्युत आयोजना निर्माणका लागि सामग्रीको अभाव भएको जनाइएको छ। सिमेन्ट, रड, इन्धन जस्ता सामग्री यातायातमा समस्या भएपछि पूर्ण क्षमतामा काम गर्न समस्या भएको आयोजनाले जानकारी दिएको छ। रसुवाको राम्चे, कालिका स्थान लगायतका क्षेत्रमा पहिरो गएको छ। त्यस्तै स्याफ्रुबेसी खण्ड पहिरो गएका कारण निर्माण सामग्री आयातमा समस्या भएको छ। 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजनालाई समेत निर्माण सामग्री अभाव भएको छ। बाढी पहिरोका कारण सडक अवरुद्ध हुँदा निर्माण सामग्री आयात गर्न नसकिएको आयोजनाले जनाएको छ। पासाङ ल्यामु राजमार्ग अन्तर्गत मूलखर्क, सानो भार्कु र खेपाङको भिर दुरअवस्थामा रहेको छ। सरकार असार महिनालाई विकासे महिनाको रूपमा प्रयोग गर्छ। अन्य 11 महिनामा हुने विकास खर्च बराबर विकास खर्च असार महिनामै हुन्छ। चालु आर्थिक वर्ष सकिन 16 दिन बाँकी रहेको अवस्थामा देशको विकास खर्च छुट्याइएको पुँजीगत खर्चको 31% मात्रै अर्थात् 65 अर्ब रुपियाँ खर्च भएको थियो। आर्थिक वर्ष सकिन 7 दिन बाँकी रहँदा अर्थात् 9 दिनपछि पुँजीगत खर्च 73 अर्ब 59 करोड रुपियाँ पुँजीगत खर्च भएको छ। अर्थात् 9 दिनको अवधिमा 8 अर्ब 59 करोड रुपियाँ खर्च भएको छ। जस अनुसार दिनमा 1 अर्ब रुपियाँ बराबरको पुँजीगत खर्च भएको देखिन्छ। असार महिनाभरिको औसत हिसाब गर्ने हो भने दिनमा 5 अर्ब रुपियाँको पुँजीगत खर्च भएको सरकारी तथ्याङ्क रहेको छ। विकास खर्च न्यून हुँदा मुलुकको विकास निर्माणमा नराम्रोसँग प्रभावित बनेको छ।
सडकले बनाउने विभिन्न पुलहरू, एउटा पुल 10 करोडमा एग्रिमेन्ट भएको हुन्छ र त्यो वर्षको बजेट कस्तो हुन्छ लगभग 40 लाख, यो वर्षमा 40 लाख बजेट विनियोजन भएको छ। अनि लास्टमा के हुन्छ भन्दाखेरि अब यो जेठ असारसम्म त कसैको धेरै उसहरूको खर्च भएको हुँदैन, अनि त्यहाँबाट रकमान्तर स्रोतान्तर गरेर त्यो पैसा पछि गएको हुन्छ, अनि पहिले भइसकेको कामको पनि पछि पेमेन्ट हुन्छ। त्यो हाम्रो परम्परा जस्तो पनि भइसक्यो।
असार महिना सडक मर्मत गर्ने लगायतका विकास निर्माण कामले यो समयमा प्राथमिकता पाउने गर्छन्, तर मापदण्ड अनुसारको सामग्री र समय खर्चिन्नन्। त्यसको ज्वलन्त उदाहरण हो 3 महिना अगाडि मात्रै सम्पन्न गरिएको सिनामङ्गल मैतीदेवी सडक खण्ड। 10 करोड रुपियाँ खर्चिएर बनाएको यो सडक 3 महिनामा उस्तै भयो जस्तो 3 महिना पहिले नै थियो। सिनामङ्गल, मैतीदेवी, पुरानो बानेश्वर, दिल्ली बजार क्षेत्रको सडक खण्ड निर्माणका लागि 2070 साल माघमा सडक विभागले च्याङमिला लामा र बिरुवा कम्पनीलाई जिम्मा दिएको थियो। सम्झौता भए अनुसार यो सडक 2072 साउन 27 गतेसम्ममा सम्पन्न भइसक्नु पर्ने थियो। तर भूकम्प र नाकाबन्दीको बहाना देखाउँदै 8 महिना ढिला गरी चैत महिनामा मात्रै निर्माण सम्पन्न भयो। तर निर्माण सम्पन्न भएको 3 महिना पनि नबित्दै पुरानो बानेश्वरको सडक उक्किन थालेपछि यहाँका स्थानीय निकै आक्रोशित भएका छन्।
एक दिनमै सकाए, यति अचम्म भयो कि यति कुरालाई चाहिँ अनि 3 वर्ष 4 वर्ष किन लगाए त पिच गर्नको लागि? यति धुलोहरू जनताहरू हामी जनताहरूले कति खाए त होइन, त्यो अचम्म लाग्यो क्या। अनि जब चाहिँ त्यो के अरे पिच बनाउँदाखेरि यहाँ एकै दिनमा चाहिँ यो पिच हुँदाखेरि चाहिँ हामी छक्क भरे क्या। हामीले थाहा थियो, किन भन्दाखेरि दिल्ली बजारको पिच गर्दाखेरि त तपाईँको डबल लाइन गरेको हाम्रो आँखाले प्रत्यक्ष देखेको हो, नपते त्यहीँनिर म त्यहीँको हो। तपाईँको के अरे यो चाहिँ सिङ्गल एकचोटि एक कोट मात्र गरेको हो। यो
पुरानो बानेश्वरको यो सडक डिजाइन गर्दा इन्जिनियरले 4 सेन्टिमिटर मोटाइसहित बीचमा 8-8 मिटरको सडक र 2 मिटर फुटपाथ निकालेको थियो। तर सडकको यो अवस्था देख्दा 2 सेन्टिमिटर पनि पिच गरिएको देखिँदैन। काठमाडौँमा मात्रै होइन, यति बेला जिल्ला सदरमुकाममा पनि तीव्र गतिमा काम गरेको छ। तर अगुणस्तरीय पूर्वाधार विकासको कारण आम सर्वसाधारणले सास्ती खेप्नु परेको छ।
असारमा हुने विकास खर्च र त्यसको प्रभाव सम्बन्धी यो रिपोर्टपछि प्रसङ्ग जोडौँ लामो समयदेखि घाटामा रहेको आयल निगम नाफामा गएको विषयबाट। झन्डै एक दशकदेखि निरन्तर घाटामा रहेको आयल निगम यति बेला नाफामा गएको छ। गत आइतबार मात्रै आयल निगमले ऋणमुक्त भएको छ। कसरी नाफामा गयो त आयल निगम? विस्तार गरौँ यो रिपोर्टबाट।
2071 साल असोजदेखि पेट्रोलियम पदार्थको स्वचालित मूल्य निर्धारण प्रणाली लागू गरेपछि र अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य घटेपछि निगमले नाफा कमाउन थालेको हो। पछिल्लो 15 महिनाको अवधिमा निगमले गरेको नाफाबाट 36 अर्ब 7 करोड रुपैयाँ ऋण भुक्तानी गरिसकेको छ। 2058-59देखि 2070-71सम्म आइपुग्दा 40 अर्ब 98 करोड रुपैयाँ नोक्सानी बेहोरेको निगमले इन्डियन आयल कर्पोरेसनबाट उधारो तेल ल्याउने गरेको थियो। उधारोमा तेल ल्याउँदा आइओसीलाई महँगो ब्याज समेत बुझाउने गरेको थियो। डुब्नै लागेको निगम यतिखेर मासिक 83 करोड 14 लाख रुपैयाँ नाफा आर्जन गर्न थालेको छ। निगमले यो हप्ता बाँकी 80 करोड रुपैयाँ ऋण पनि भुक्तानी गर्ने जनाएको छ। विश्वव्यापी मन्दीका कारण तेलको कच्चा मूल्यमा भारी गिरावट आएपछि बीचको एक आर्थिक वर्ष 2065-66मा मात्रै 3 अर्ब 31 करोड नाफा आर्जन गरेको निगम यो आर्थिक वर्षको अन्त्यसम्ममा सबै ऋणमुक्त भएपछि केही नाफा कमाउने प्रवक्ता मुकुन्द प्रसाद घिमिरेले बताए।
अर्को हप्ता हामी पूर्ण रूपमा ऋणमुक्त हुन्छौँ र यो आर्थिक वर्षको अन्त्यसम्ममा हेर्दाखेरि हामीलाई क्युमुलेटिभ जुन नोक्सानी थियो त्यो हटेर केही नाफामा चाहिँ हामी गएको हुन्छौँ। अरब 87 करोड मध्ये जम्मा 80 करोड मात्रै हामीले ऋण भुक्तानी गर्न बाँकी छ नेपाल सरकारलाई हुँदैन। त्यसैले बोनसको लागि रकम आर्थिक विवरणमा राखिएको छ, तर बोनस वितरण गर्ने सम्भावना अहिले छैन, किनभने सञ्चालक समितिले समेत बोनस वितरण नगर्ने भनेको हुनाले अहिले तत्काल बोनसको सम्बन्धमा कुनै कर्मचारीले पनि केही सोचेको चाहिँ छैन।
निगमको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको यस अवधिसम्म निगमले 1 अर्ब 15 करोड 22 लाख 27 हजार प्रति लिटर पेट्रोलियम पदार्थको बिक्री वितरण गरेको छ। निगमले हाल पेट्रोलमा प्रति लिटर 6 रुपैयाँ 36 पैसा र प्रति लिटर मट्टीतेलमा 16 रुपैयाँ 47 पैसा नाफा कमाउँदै आएको छ। यसैगरी ग्यास प्रति सिलिन्डर 34 रुपैयाँ 42 पैसा, आन्तरिक हवाई इन्धन प्रति लिटर 5 रुपैयाँ 39 पैसा तथा अन्तर्राष्ट्रिय हवाई इन्धनमा प्रति लिटर 14 रुपैयाँ 52 पैसा नाफा कमाउँदै आएको छ।
आवश्यकता हो थियो, त्योभन्दा बढी चाहिँ डिमान्ड भएको र त्यस्तो देखेको। त्यो अनुरूप हामीले गएको हप्तादेखि जस्तो आइतबारदेखि हिजोसम्म आइतबार हामीले 6 लाख लिटरभन्दा बढी वितरण गरेको, हरेक दिन 5 लाख लिटर वितरण गरेको हुनाले अब त्यो पेट्रोलको लाइन हटिसकेको छ। आजदेखि पेट्रोलको लाइन लाग्दैन। हामीले सार्वजनिक बिदाको दिन भए पनि हिजो पनि हामीले वितरण गरेका छौँ। त्यसैले गर्दाखेरि अब पेट्रोलको अभाव हटिसकेको छ। यहाँ यो स्वचालित मूल्य प्रणाली लागू गरिसकेको हुनाले चाहिँ अन्तर्राष्ट्रिय बजार मूल्यहरू चाहिँ बढ्दाखेरि हामीले बढाउँदै जानुपर्ने नै हुन्छ। अबका दिनहरूमा पनि घाटा खाएर पेट्रोलियम पदार्थको कारोबार हुन सक्दैन। त्यसैले हामीले एकदमै थोरै मार्जिन राखेर घाटा नहुने गरी चाहिँ उपभोक्तालाई पनि मार्का नपर्ने गरी मूल्य समायोजन गर्दै चाहिँ जान्छौँ। अबको दिनमा घाटामा चाहिँ जानु पर्दैन।
अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेपछि निरन्तर नाफामा रहेको निगमको मूल्य बढ्ने बित्तिकै नोक्सानी बढ्दै जाने हुन्छ, जसलाई समायोजन गर्न निगमले विगतमा उपभोक्ता मूल्य बढाउने गरेको छ, तर तत्काल मूल्य नबढ्ने निगमले जनाएको छ।
आयल निगम नाफामा गएको यो रिपोर्टपछि प्रसङ्ग जोडौँ पूर्वाधार विकास कार्यक्रम सम्बन्धमा। पूर्वाधार विकासका कार्यक्रम धेरै अनियमितता भएको भनेर भनिएको छ। केही जिल्लाहरूमा भने राम्रो काम पनि भएको छ। त्यसैको ज्वलन्त उदाहरण हो बारा जिल्ला। बारा जिल्लामा परेको पूर्वाधार विकास कार्यक्रम ग्रामीण पूर्वाधार विकासमा लगाइएको छ। विशेष गरी ग्रामीण सडकमा निर्माण गरिएको छ, जसले स्थानीय निकै खुसी भएका छन्। विस्तार गरौँ यो रिपोर्टबाट।
सरकारले उपलब्ध गराएको रकमबाट सांसदहरूले आआफ्नो निर्वाचन क्षेत्रको ग्रामीण सडकमा उल्लेखनीय रकम खर्चिएका हुन्। प्राय सबै क्षेत्रका सांसदहरूको पहिलो रोजाइ नै सडक निर्माण बन्न पुगेको छ। जिल्लाका अधिकांश ग्रामीण भेगमा ग्राभेल सडक समेत नभएको अवस्थामा सांसदहरूले सडकलाई नै विशेष प्राथमिकता दिएको देखिन्छ। अघिल्लो वर्षको तुलनामा यस वर्ष सडक कालो पत्रे र ग्राभेल बिछ्याउने लगायतका योजनामा ठूलो रकम खर्च भइरहेको छ। यस वर्षका योजनाहरू अन्तर्गत 70 देखि 80% काम भइसकेको र बाँकी कामहरू असार मसान्तभित्र सम्पन्न हुने योजना शाखाका शाखा अधिकृत वीरेन्द्र महतो बताउँछन्।
चालु आर्थिक वर्ष 72-73 मा निर्वाचन क्षेत्र विकास कार्यक्रम र निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम अन्तर्गत सञ्चालित योजनाहरू अब हाम्रो जेठ 32 गतेसम्म कार्यादेश गएको कारणले आजको मितिमा मोटामोटी भन्नुपर्दाखेरि 70 देखि 80% सम्म कार्य सम्पन्न भइसकेको छ र अहिले पनि साइटमा काम भइरहेको कारणले 100% काम हुने सम्भावना देखिन्छ।
जिल्ला विकास अन्तर्गत बेलवा, इटियाही र नरहीमा पक्की पुल निर्माण भएका छन्, जसमध्ये बेलवाको पुल सञ्चालनमा आइसकेको छ। अन्य भने निर्माणका क्रममा छन्। सरकारले प्रत्यक्ष निर्वाचित सांसदको संसदीय कोषमा अघिल्लो वर्ष 1 करोड र यस वर्ष 1 करोड 50 लाख रकम छुट्याएको थियो।
यो चाहिँ 1.5 करोड छ नि निर्वाचन पूर्वाधार कोष नै भनिन्छ र यो भौतिक निर्माणमै मात्र खर्च हुन्छ। जसरी सडक निर्माण, कुनै भवन निर्माण, पुल निर्माण, यस्तै कामहरूमा चाहिँ यो खर्च हुन्छ। यो मानवीय संसाधनमा चाहिँ खर्च नहुने यो रकम हो।
सडकको दुरावस्थाका कारण आफूहरूले जनताको माग बमोजिम नै सडक निर्माणलाई प्राथमिकतामा राखेको सांसदहरूको भनाइ छ। जिल्लामा 81 किलोमिटर कालोपत्रे, 72 किमी ग्राभेल र 507 किलोमिटर कच्ची सडक भएको जिल्ला विकास समिति बाराले जनाएको छ। 2072 वैशाख 12 गतेको विनाशकारी भूकम्प र तराई मधेसमा जारी आन्दोलनका कारण केही समय निर्माण कार्यमा अवरोध भए पनि यस जिल्लाको विकास निर्माण कार्यमा खासै प्रभाव परेको देखिँदैन।
पूर्वाधार विकास सम्बन्धी यो रिपोर्टपछि प्रसङ्ग जोडौँ बागलुङका किसान किबी खेतीमा आकर्षित भएको सम्बन्धमा। बागलुङका किसानहरू यति बेला किबी खेतीतर्फ आकर्षित भएका छन्। थोरै र नगण्य लगानी र राम्रो आम्दानी भएपछि किसानहरू किबी खेतीमा लागेको बताइरहेका छन्। विस्तार गरौँ यो रिपोर्टबाट।
विश्व बजारमा किबीको माग अत्यधिक भएकाले बागलुङका किसानहरू किबी खेतीतर्फ आकर्षित भएका हुन्। किबी खेतीबाट राम्रो आम्दानी गर्न सकिने भएपछि बागलुङका अगुवा कृषकहरूले यसको व्यावसायिक खेती नै सुरु गरेका छन्। किबीको एउटा बोटबाट 100 केजी भन्दा बढी उत्पादन हुने र बजारमा प्रति केजी 600 रुपैयाँभन्दा बढीमा बिक्री गर्न सकिने भएपछि आफूले किबी खेती सुरु गरेको बागलुङ बुर्तिवाङ 6 का यी किसान राजेन्द्र पुनले बताए। गाउँमा खेर गइरहेको 20 रोपनी जग्गामा पुनले 175 बोट लगाएका छन्। ठूला होटलहरूमा किबीको अत्यधिक माग र औषधिका रूपमा समेत यसको प्रयोग हुने थाहा पाएपछि आफूले खेती नै सुरु गरेको पुनले बताए।
तपाईँको लगभग लगानी त मैले तपाईँको लगभग 40-50 हजार तपाईँको पहिला 375देखि लिएर चाहिँ 265 व्यक्तिगत किन्नलाई अब 235 थियो अरे, ए 335 थियो अरे, अब कृषिबाट चाहिँ 265 थियो अरे हजुर, एउटा बुट्टालाई प्रति बुट्टालाई।
एउटा बिरुवालाई।
त्यस कारणले गर्दाखेरि कृषिबाट 100 बोट 50वटा उताबाट व्यक्तिगतबाट लगाएँ।
बागलुङ जिल्लामा सबैभन्दा पहिले ग्वालीचौरका किसान मेयर सिंह पाइजाले किबीको बिरुवा रोपेका थिए। 2057 सालमा पूर्वका जिल्लाहरूमा घुम्न जाने क्रममा ल्याएर रोपेको एउटा बिरुवामा 2063 सालदेखि फल्न सुरु गरेको पाइजाले बताए। 2057 सालमा लगाएको किबी राम्रो फल्न थालेपछि 2065 सालदेखि व्यावसायिक रूपमा किबीका बिरुवा रोपेको किसान पाइजाले बताए। माघ महिनामा रोपिने किबीको बिरुवाको मूल्य पनि बढी हुने भएकाले कृषि विकास कार्यालयले अनुदानमा किसानहरूलाई बिरुवा उपलब्ध गराउँदै आएको छ।
र हाम्रो नेपालमा भर्खर सुरु भएको हुनाले र सहरी इलाकामा अलिअलि बुझ्न थाल्नु छ, गाउँठाउँमा पनि यसको खेती सुरु भएको छ। र हामीले बागलुङ जिल्लामा अलिकति व्यावसायिक रूपमा सुरु गर्नको लागि चाहिँ नि परारदेखिको अलिअलि बिरुवाहरू ल्याएर वितरण गरेको हो। कृषि कार्यालयले चाहिँ नि यो स्रोत केन्द्रबाट बिरुवाहरू ल्याइदिन्छ, अनि यो प्राविधिक सरसल्लाह दिन्छ, ट्रेनिङ पनि गरी सल्लाह तालिम दिन्छ, त्यसपछि ढुवानीमा अनुदान दिन्छ।
जिल्लाका ग्वालीचौर, बुर्तिवाङ, अमलाचौर, बानपाको उपल्लो भेग, भकुण्डे, तित्याङ लगायतका गाउँ विकास समितिहरूमा कृषकहरूले किबीका बिरुवाको माग गरिरहेका छन्। नयाँ प्रकारको फल भएका कारण अनुसन्धान नै गरेर अगाडि बढ्न नसके पनि परीक्षणका लागि लगाइएको ठाउँको सम्भावना हेरेर किबी खेतीलाई प्राथमिकताका आधारमा अगाडि बढाइएको कृषि विकास कार्यालयले जनाएको छ। किबी खेतीका लागि 1500 मिटरदेखि 2000 मिटरको उचाइ र पानीको राम्रो प्रबन्ध भएको जमिन आवश्यक मानिन्छ।
हवस् त, आजलाई अर्थविशेष यति नै। समसामयिक आर्थिक गतिविधि मात्रै नभई सम्भावनाको खोजी गर्ने कार्यक्रम अर्थविशेषप्रति तपाईँको कुनै सल्लाह, सुझाव, टीका टिप्पणी भए arthavishesh@gmail.com प्रतिक्रिया दिन सक्नुहुन्छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।